भुवनकी श्रीमतीले भनेकी हुन्छिन्, तिम्रो भाइलाई निको भएपछि घरमा लिएर नआऊ भनेर भनेकी हुन्छिन्। हेर्नुहोस् दर्शकबिन, त्यसो भन्दा भन्दै पनि भुवनले भने व्हिलचेयरमा हालेर आफ्नो भाइलाई लिएर आएका हुन्छन्। त्यसको साथ साथमा भुन्टी पनि आइराखेकी छन्। त्यति बेला नै भुवनको बुढी भने बाहिर हिँडेकी हुन्छिन्। बाहिर हिँडेको हुँदाखेरि त्यो दृश्य देखेर भुवनलाई भित्र बोलाएकी हुन्छिन्। भित्र बोलाएर भुवनलाई एकदम कराउँछिन्, यति भन्दा भन्दै पनि तिम्रो भाइलाई आखिर यो घरमा लिएर आएरै छाड्यौ होइन भनेर कराएकी हुन्छिन्। तर भुवनले भने सम्झाइराखेका हुन्छन्। भुवनले सम्झाइराख्दाखेरि तिनले एक रत्ती पनि सुन्दिनन्। एक रत्ती पनि नसुनिकन उनले भनेकी हुन्छिन्, तिम्रो भाइलाई यहाँ नराख, तिम्रो भाइलाई गाउँ नै लिएर जाऊ, गाउँमा लिएर गएर छोडेर आऊ भनेर भनेकी हुन्छिन्। तर भुवन भने उनलाई बार बार पटक पटक बिन्ती गरी गरी अब यस्तो हालतमा कसरी लिएर जाने, अहिले यहीँ राखौँ, यहीँ राखेर निको भएपछि गाउँ पठाउँला नि त भनेर बल्ल बल्ल फकाएर लिन जान्छन्। जब भुपेन्द्र व्हिलचेयरमा लिएर आएका हुन्छन् भुवनले, अनि भूपेन्द्रले हिँड्न सकेका हुँदैनन्। त्यस पछाडि भुवनले के गर्छन् भने बोकेर सिँढी सिँढी पाइलो चाल्दै पुरा माथि लिएर गएका हुन्छन्। भुवनकी श्रीमती भने एकदम रिसाएर डरलाउँदो तरिकाले हेरेकी हुन्छिन् भुवनलाई र भुन्टीलाई। जब भुवनले सिँढी सिँढी बोकेर भूपेन्द्रलाई लिएर गएका हुन्छन्, भुवनकी श्रीमतीले भने घोरिएर हेरेर, मेरो भाइ मात्रै भएका भए बोकेर लाने होइन, माथि तलबाट तल खसालिदिन्थे भनेर भनेकी हुन्छिन्। भुन्टीका दाई भने भुन्टीलाई खोज्दै हस्पिटल गएका हुन्छन्। हस्पिटल खोज्दै जाँदाखेरि त्यहाँ छैनन् त यो कोठामा, अर्कै वार्डमा राखेका हन् कि भनेर उहाँ गएर सोद्धाखेरि यहाँ छैनन्, गइन्, तपाईँको बहिनी पेसेन्टले लिएर यहाँबाट गइन् भनेर भनिदिएका हुन्छन्। त्यस पछाडि भुन्टीका दाई भने रिसाउँदै फोन गरेर बहिनीलाई कराएका हुन्छन्, तिमी अझै पनि ती पापीहरूको घरमा पछि लागेर गयो होइन भनेर भनेका हुन्छन्। त्यति कराउँदा नि भुन्टी भने भूपेन्द्रको यति माया हुन्छ कि भुन्टीलाई त्यति कुरा सुनी सुनी बिचरा उहाँ कुरेरै दबाई पानी सबै खुवाएर बसेकी हुन्छन्। दर्शकबिन, भूपेन्द्रको बहिनी भूपेन्द्र त्यस्तो हालतमा त्यस्तरी उहाँ बेडमा लडिराखेका छन्, भुन्टीले त्यस्तो सुरसार गरेर बसिराखेकी छन्। तर भूपेन्द्रको बहिनीलाई भने अलिकति पनि माया उसको मनमा जागेन। त्यति गर्दा पनि त्यस पछाडि ऊ आफ्नो प्रेमिकासँग ऊ भाग्न खोजिराखेकी हुन्छिन्। त्यति बेला नै उनको आमा आएर रोकेकी हुन्छिन्। दर्शकबिन, के अर्को भिडियोमा हामीले तिमी के भागेको देख्न पाइएला दर्शकबिन? ऊ भाग्छिन् कि भाग्दिनन् होला त? भुन्टीले भूपेन्द्रलाई औषधि खुवाइराखेकी हुन्छिन् पानी खुवाउँदै। त्यति बेला नै उसको भाउजू, भूपेन्द्रको भाउजू आएर, भुन्टी किचनमा केही सामान छैन, भूपेन्द्रलाई सुप बनाएर खुवाउने भनेर भन्नुभएको हो भुवनले, केही पनि रहन्छ, गएर लिएर आऊ त तलबाट कतै बजारबाट भनेर भनेकी हुन्छिन्। दर्शकबिन, उनलाई त्यहाँबाट पठाउनुको कारण के? के उनले केही षड्यन्त्र रचेकी छन् त दर्शकबिन? कि भूपेन्द्रलाई केही गर्न खोजिराखेकी छन् तिनले? दर्शकबिन, त्यति भनेपछि भुन्टी दोकान गएकी हुन्छिन् सामान लिन। जब दोकानबाट फर्किएर आएकी हुन्छिन्, दोकानबाट फर्किएर आउँदाखेरि त्यहाँ एकदम के देखेर एकदम डराएर अचम्मै परेर हेरे जस्तै तिनले हेरेकी हुन्छिन्। दर्शकबिन, तिनले के देखिन् त त्यहाँ त्यस्तो डरलाउँदो चिज, तिनी अचम्मै पर्नुपर्ने। हस्त दर्शकबिन, यति भन्दै म बिदा हुन चाहन्छु। तिनले के हेरेकी हुँदै रहेछन् अचम्मै पर्दै त्यहाँ उभिएर हामी अर्को भिडियोमा हेर्नेछौँ। त्यति बेलाको सम्मलाई ल गुड बाई।